गत साउन 20 गते माउन्टेन टेलिभिजनको पत्रकार शालिग्राम पुडासैनी नारायणघरको कंगारू होटलमा मृत फेला पारेका थिए। मृत फेला पारेपछि पुडासैनीको साथबाट प्रहरीले मोबाइल प्राप्त गरेको प्रहरीले दावी गरे पनि त्यस मोबाइलमा मृत्यु हुनु अगाडि खिचिएको भिडियो भने नेपाल आजले सार्वजनिक गर्यो। त्यस भिडियोमा न्युज 24 टेलिभिजनको कार्यक्रम प्रस्तोता रवि लामिछाने सहित सहकर्मी युवराज कटेल र नर्स अस्मिता कार्कीको कारण आत्महत्या गर्न बाध्य बनाएको भन्ने आरोप लगाएको थियो। यसरी भिडियो सार्वजनिक भएपछि प्रहरीले भिडियोको आधारमा आत्महत्या गर्न दुरुत्साहन गरेको आरोपमा 3 जनालाई प्रहरीले अनुसन्धानका लागि भन्दै पक्राउ गरेका थिए। रवि लामिछाने पक्राउ परेपछि उनका समर्थकहरू रविको निस्वार्थ रिहाईको माग गर्दै दिनदिनै यसरी आन्दोलनमा होमिएका थिए। रविसहित 3 जनालाई नै पहिलो चोटीको 5 दिनको म्यादमा अनुसन्धान पूरा हुन नसकेपछि प्रहरीले दोस्रो चोटी 10 दिनको म्याद थप माग गरेको थियो, तर अदालतले 5 दिनको मात्र म्याद थप गरेका थिए। यसरी दोस्रो चोटि म्याद थप गरेपछि रविका समर्थकहरू झन आक्रोशित हुँदै नाराबाजी लाउँदै चितवनमा सशक्त रूपमा आन्दोलन गरिरहे।
ल्याउनी लानी गरेर रिहाई गरेर उहाँलाई अनुसन्धान गरेको भए नि हुन्थ्यो। हिजो बालकृष्ण ढुङ्गेल किटानी जाहेरी अवस्थामा हुँदाखेरि संसदमा फुलमाला लगेर राखेको सरकार हो यो। उसलाई चाहिँ कारवाही गर्नलाई समातिएन, ठाउँ भेटिएन, मान्छे भेटिएन भनेर कारवाही नगरिरहेको अवस्थामा आज जनताले एउटा पपुलारिटी कमाइरहेको रवि लामिछानेलाई सचेत हुनुभए हुन्छ। तपाईँहरूले कमाएको सम्पत्ति, तपाईँहरूले कमाएको पार्टीगतको जुन एउटा पद छ सधैँभरि रहँदैन। हामी एक दिन न एक दिन मर्ने नै हो, तर सत्य काम गर्नुहोस्।
दिनमा नि उहाँलाई निकाल्नु भएन भने आज जे पनि हुन सक्छ, किनभने उहाँको हिजो।
दोस्रो चोटिको म्याद सकिने दिनमा पनि रविका समर्थकसहित अग्रज कलाकारहरू समेत चितवनको 24 कोठीमा सहभागी भई रविको रिहाई हुने भन्दै खुसी व्यक्त गरेका थिए। तर त्यो दिन बयान नसकिएको भन्दै रविलाई रिहा गरेनन्। त्यसपछि झन आक्रोशित रवि समर्थक राति टायर बालेर आन्दोलन गरिरहे। यसरी रवि रिहा नभएपछि उसका समर्थकहरू चितवन बन्दको आह्वान गरे। बन्दको घोषणा गरेको दिनमा पनि गाडी चलाएपछि रविका समर्थकहरूले गाडीहरूमा यसरी तोडफोड गरे। यसरी प्रदर्शनकारीले तोडफोड गरेपछि प्रहरीले घटनास्थललाई साम्य बनाउनका लागि अश्रु ग्यास प्रहार गरेका थिए।
कस्तो आँखा पोल्ने क्या, ओहो ओहो, लास्ट पोल्ने रहेछ, लास्ट आँखा पोल्ने रहेछ।
के अरे उहाँलाई चाहिँ थुना राखेर हेर्ने या चाहिँ जमानतमा छोड्ने भन्ने मात्रै।
एउटा कुरा भन्छ मेरो मनमा लागेको चाहिँ, जब हत्या हो कि आत्महत्या त्यो पहिला निक्लिनु नभइकन यसरी थुन्नु पाइन्छ।
त्यो त तपाईँको अहिले यति भर्खरै यति अहिले भर्खरै डिफाइन गर्ने कुरा हुँदैन, किनभने अनुसन्धानको प्रक्रिया छ,
तपाईँ बहस गर्ने वकिलले त पाउनुभयो होला नि, पोस्टमार्टम रिपोर्ट पाउनु होला भयो होला होइन?
सबै पाएका छौँ।
त्यो भएको कारणले गर्दाखेरि केन्द्रित चाहिँ बहस कतातर्फ भयो?
बहस केन्द्रित चाहिँ हामीले त हाम्रो तर्फबाट हाम्रो पक्षको चाहिँ दुरुत्साहन होइन भनेर नै केन्द्रित रहने हो, किनभने सबै कुरा त अब अहिले प्रमाणित आदेश आउँदैछ। फेरि अदालतभित्र चाहिँ सब्जेक्टिभ विषयमा अहिले भर्खरै आदेश हुनुभन्दा पहिला मैले बोलिहाल्ने कुरो पनि हुँदैन। हेर्नुहोस् पत्रकारज्यूहरूलाई मेरो विनम्र निवेदन छ, त्यस कारणले गर्दाखेरि केही क्षण पर्खिनुहोस्, यहाँहरूले उचित जवाब पाउनुहुन्छ।
त्यसमा एउटा कुरा म पनि।
यसरी तोडफोड गरेकै दिन बेलुका 7:30 बजेतिर रवि रिहा गरे, तर धरौटीमा। रविलाई रिहा गर्नको लागि कानुनी शर्तहरू यस प्रकार राखेका थिए। 5 लाख धरौटी राख्नुपर्ने, जुनै पनि बेला अदालतले बोलाउन र पूर्व पक्षका लागि थुनामा राख्न सक्ने, मुद्दा किनारा नलाग्दासम्म देश बाहिर जान नपाउने, यदि जानै पर्ने भए अदालतको आदेश लिनुपर्ने, पुडासैनी आत्महत्याकाण्डका बारेमा बोल्न नपाइने, अझै पनि अदालतको कानुनी प्रक्रिया नसकिएकाले मुद्दामा प्रभाव पार्ने खालको गतिविधि गर्न नपाइने, अदालतले दिएको तारिकमा अदालतमा उपस्थित भइरहनु पर्ने, हिरासतमा रहँदा भएका कुनै पनि गतिविधिलाई कार्यक्रममा प्रस्तुत गर्न नपाइने, मौजुदा मुद्दाका बारेमा अन्य टेलिभिजन वा सामाजिक सञ्जालमा बोल्न नपाइने।